तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण आफन्त शुभेच्छुकहरूमा नमस्कार। म हजुरकै रुद्राक्ष बाबा उमेश_ढकाल। पूर्ण म टिकटकमा ब्याक भइसकेको छु, किनकि म विगत 4-5 दिनदेखि चाहिँ टिकटक मात्रै नभई विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ टाढा रहेको थिएँ, किनकि हाम्रो असोज महिनाको 19 गते शनिबारको दिन चाहिँ ठूलो दुर्घटना परेको थियो र यो दुर्घटनामा चाहिँ हामी श्रीमान श्रीमती बाँच्न सफल भयौं भने श्रीमतीलाई क्षति भएको छ र मलाई चाहिँ खासै केही पनि भएन, किनकि हाम्रो स्कुटर ढल्न पाएन। हाम्रो गुडिरहेको स्कुटरमा कालीमाटी ढलको स्थित चाहिँ पछाडिबाट आएको पानी बोक्ने गाडीले चाहिँ हानेर चाहिँ हाम्रो स्कुटीलाई क्षति गरेको थियो र यो क्षतिमा चाहिँ हाम्रो स्कुटीलाई कुनै समस्या भएन, तर मात्र मेरो श्रीमतीलाई चाहिँ समस्या पर्यो। उसको शरीरमा विभिन्न ठाउँमा चाहिँ घाउ चोटपटकहरू भएको छ भने र त्यो गरिसकेपछि त्यो ड्राइभर चाहिँ भाग्यो र भागिसकेपछि र त्यो अवस्थामा पनि हामी घाइते अवस्थामा पनि मैले चाहिँ त्यो ड्राइभरलाई पक्रनमा सफल भएँ। शोभा भगवतीमा गएर चाहिँ समाते र त्यस पछाडि चाहिँ हामीले उसलाई कानुनी कारवाहीहरू पनि गर्यौं र अहिले चाहिँ हाम्रो स्वास्थ्य अवस्था पनि राम्रै रहेको छ र यो बीचमा चाहिँ हामी स्वास्थ्यमा पनि केही समस्या भएको कारणले गर्दा म टिकटकमा नि खासै चहलपहल हुन पाएको थिइनँ र अहिले मेरो स्वास्थ्य स्थितिमा सुधार भइरहेको कारणले गर्दा चाहिँ हजुरहरूको फोन कल र मेसेजले चाहिँ मलाई उठाएको छ, किनकि हजुरहरूको आशीर्वाद, भगवान पशुपतिनाथ, रुद्राक्ष बाबा, सम्पूर्ण कुल देवता, इष्ट देवता, पितृहरूको आशीर्वादले गर्दा हाम्रो परिवार पूर्ण नयाँ जीवन पाएका छौं। हाम्रो परिवारले नयाँ जीवन पाएका छौं र यो नयाँ जीवनको साथमा र यो बडा दशैंको उपलक्ष्यमा हामी केही नयाँ गर्दै पुनः हजुरहरूको माझमा फेरि पनि आउँदैछौं र हाम्रो आश्रम फेरि पनि खुल्ला रहने जानकारी गराउन चाहन्छौं र यो हाम्रो आश्रम बन्द हुने दिन भनेको टीकाको दिन र टीकाको भोलिपल्ट मात्रै बन्द रहनेछ भने टीकाको अघिल्लो दिनसम्म हजुरको सेवा सुविधामा चाहिँ हामीले निरन्तर यसलाई खुल्ला राखिरहेका छौं र हजुरहरू पनि अब पूर्ण आउन सक्नुहुन्छ। फोन कल र मेसेज मार्फत तपाईले जानकारी लिन चाहनुहुन्छ भने पूर्ण मेरो फोन कल र मेसेज पूर्ण अन भइसकेको छ, अब हजुरले गर्न सक्नुहुन्छ र मेरो स्वास्थ्य अवस्था पनि अहिलेको लागि चाहिँ राम्रै अवस्थामा रहेको छ भने यो सबै हुनुमा भगवान पशुपतिनाथको कृपा र हजुरहरू जस्तो माया गर्ने, मलाई माया गर्ने मेरा मनहरू र मेरा शुभेच्छुकहरूको कृपा र आशीर्वादले हामीले पूर्ण नयाँ जीवन पाएका छौं। र यो दुर्घटनामा चाहिँ हाम्रो सन्तान यानि कि मेरो छोरा उमेश_ढकाललाई चाहिँ कुनै पनि क्षति हुन पाएन, किनकि उसको त्यो शनिबारको दिन चाहिँ परीक्षा चलिरहेको थियो र त्यो दिन चाहिँ हामी श्रीमान श्रीमती मात्र रहेका कारणले गर्दा मेरो श्रीमतीलाई चाहिँ थोरै घाउ चोटपटकहरू लागेको छ भने पूर्ण रूपले मेरो मोबाइललाई चाहिँ क्षति चाहिँ भएको थियो। त्यसैले गर्दा म टिकटकमा र सामाजिक सञ्जालमा चहलपहल हुन पाएको थिइनँ। पुनः म अब भोलिबाट लाइभमा उपस्थित हुनेछु र हजुरहरूलाई सेवा पनि दिनेछु र जो जसको अपोइन्टमेन्टहरू बाँकी छन् सबैलाई म निरन्तरता दिनेछु भन्दै हजुरबाट म अहिलेको लागि छुटिन चाहन्छु। नमस्कार, जय शम्भो, जय पशुपतिनाथ, जय रुद्राक्ष बाबा, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो।